यहाँ यो मण्डलीमा यसरी भेला भएको छौँ। अनि जसरी हामी चिनजानमा छौँ, होइन? यो सबै कुरा चाहिँ यसमा चाहिँ परमेश्वरको योजना छ। आमेन।
आमेन।
अनि यसमा मैले इच्छा गरेर तपाईँलाई भेटेको होइन, मैले इच्छा गरेर तपाईँलाई चिनेको होइन।
खै त्यसलाई चुप लाग्दैन त्यो।
अनि यो सबैजना हामी है विभिन्न ठाउँबाट छरिएका विभिन्न ब्याकग्राउन्डबाट चाहिँ यसरी चाहिँ हामी आएका छौँ अनि चिनजान भएको छौँ।
उता अगाडि फर्के।
प्रभुमा चाहिँ हामीलाई एकातालमा ल्याउनु भएको छ। यो सबै कुरा चाहिँ परमेश्वरको योजना।
नकुट नकुट।
आमेन।
आमेन।
अनि हुन्छ, आज म तपाईँहरूको माझमा म आफ्नो गवाही चाहिँ सेयर गर्न जाँदैछु। मैले कसरी गवाही भन्दा छ तपाईँहरू सम्पूर्णलाई थाहा होला कि म प्रभुमा कसरी आएँ है, मैले प्रभु येशूलाई कसरी पाएँ। यो चाहिँ आज मैले प्रभु येशूलाई कसरी पाएँ त भन्ने कुरा म तपाईँहरूको माझमा बताउन चाहन्छु। यो चाहिँ खासमा चाहिँ कति कुरा चाहिँ कतिलाई चाहिँ हामी सबैले प्रभुलाई पाएका छौँ, पाउनुभएको छ?
आमेन।
प्रभुलाई पाउनुभएको अनि है, प्रभुलाई पाउनु भएर आउनुभएको कि नपाइकन आउनुभयो?
आमेन।
प्रभुलाई पाउनु भएर आउनुभयो होइन?
त्यहाँनिर लगाइदिनु।
अनि त्यस कारण प्रभुलाई पाए तापनि कति चाहिँ हामीमा के हुन्छ भने, अब मैले प्रभुलाई पाएको मैले अरूलाई चाहिँ सुनाउनुपर्छ, मैले प्रभुलाई कसरी पाएँ त्यो कुरा सुनाउनुपर्छ भन्ने कुरा चाहिँ हामीलाई कतिलाई चाहिँ सुनाउन मन हुन्छ, कतिलाई सुनाउन मन हुँदैन है। अब जस्तो कि अब यहाँ भजन गीतहरू बज्दाखेरि पनि यो चाहिँ परमेश्वरको महिमाको निम्ति बजेको, परमेश्वरको प्रशंसा स्तुतिको निम्ति बजेको, बजाएको, गाएको होइन। तर यदि मैले चाहिँ प्रभुलाई पाएको त्यो घडीलाई हेर्ने हो भने होइन, तपाईँहरूलाई पनि लाग्छ होला कि म अगाडि गएर नाचिदिउँ कि क्या हो, म उफ्रिदिउँ क्या हो, म प्रभुको निम्ति बजाइदिउँ कि गाइदिउँ कि भन्ने लाग्छ होला।
एकछिन यहाँबाट यसो एकछिन खिच, म साउन्ड ठुलो बनाउँछु।
तर पनि कति हामीभित्र भएको डर र लाजले गर्दा हामीलाई अझै पनि त्यो गर्न दिँदैन।
माग्दैन यतिकै राख।
हुन्छ, म मेरो गवाही चाहिँ म तपाईँहरूलाई सेयर गर्न चाहन्छु, धेरै यो कुरा नलगाउँ है। मैले प्रभुलाई पाएको चाहिँ ठ्याक्क कोरोनाको टाइममा। कोरोनाको टाइम चाहिँ अब के कस्तो थियो होला है। हुन्छ, सबैभन्दा पहिला म आफ्नो परिचयबाट सुरु गर्नेछु, मेरो ठेगाना पनि भन्नेछु है त। मेरो नाम चाहिँ सानभाइ मार्पा, अनि मेरो नाम यहाँहरूले समीर लामा भनेर पनि थाहा पाउनु भएको छ होइन। फेसबुकको नाम चाहिँ समीर लामा, खास ओरिजिनल नाम मेरो सानभाइ मार्पा। अनि मेरो घर चाहिँ यता टिका भैरवको यहाँदेखि अलिक माथितिर पर्छ। अनि मैले प्रभुलाई पाएको चाहिँ कति सालमा भन्दाखेरि ठ्याक्क कोरोनाको टाइममा जब 2019मा कोरोना आयो होइन, अन्तिमतिर, त्यो समयमा चाहिँ मैले प्रभुलाई पाएँ। अनि सायद कोरोनाको समय भनेको चाहिँ सबैलाई वाह वाह आहा भन्ने लाग्दो त छैन होला, पक्कै लाग्यो तपाईँहरूलाई त्यस्तो लाग्यो छैन है। पुरा विश्व नै त्रासित भएर डरमा चाहिँ हिँडिरहेको थियो। अनि त्यो क्रममा म पनि त्यो व्यक्ति थियो, म पनि है डराएर मेरो पनि समय चाहिँ खराब थियो। तर मलाई अहिले चाहिँ के लाग्छ भन्दाखेरि मैले प्रभुलाई पाएको समय चाहिँ त्यो हो। त्यो समय चाहिँ मेरो लागि एकदम आनन्दको, एकदम है सुन्दर समय चाहिँ म मान्छु त्यो कोरोनाको टाइमलाई। अनि मैले प्रभुलाई कसरी पाएँ त भन्ने कुरा चाहिँ जब म चाहिँ त्यो घडीमा चाहिँ म चाहिँ कहाँनिर भन्दाखेरि सुनाकोटी चौतारादेखि भित्रपट्टि त्यो एउटा हाउसिङ छ। हाउसिङमा चाहिँ म एउटा भनौँ न सेक्युरिटीको काम गर्थेँ। सेक्युरिटीको काम गरेर बस्ने क्रममा त्यो बेला चाहिँ अब म कुन स्तरमा पुगेँ, मेरो अवस्था कस्तो थियो भन्ने कुरा म तपाईँहरूलाई बताउँछु। म एकजना भनौँ न मेरो ब्याकग्राउन्डहरू त्यो कुराहरूले पनि धेरै प्रभाव पार्दो रहेछ। म कस्तो टाइपको मान्छे भन्दाखेरि मेरो घर परिवारको यसो ब्याकग्राउन्ड हेर्दाखेरि चाहिँ कस्तो भनेदेखि है, हप्तामा मङ्गलबार, हरेक मङ्गलबार र शनिबार चाहिँ म पूजा गर्न दौडिहाल्ने। हाम्रो अब म तामाङ जातिको होइन, तामाङ जातिमा चाहिँ के हुन्छ भने तामाङको घर घरमा आफ्नो आफ्नो भगवान् हुने, आफ्नो आफ्नो देवी देवता हुने। अनि त्यो कारणले गर्दा म चाहिँ के गर्थेँ भने हरेक मङ्गलबार र शनिबार पूजापाठ गर्न कुदिहाल्ने। बिहान जुरुक्क उठ्ने, त्यसपछि चोखो जल लिएर मन्दिरतिर धाइहाल्ने, त्यस्तो टाइपकोमा हुर्केको। अनि मेरो बुवाले नि के गर्नुहुन्थ्यो भन्दाखेरि एउटा मन्दिरको चाहिँ सरसफाइ गर्ने हरेक त्यो कामहरू चाहिँ गर्नुहुन्थ्यो। मेरो अङ्कलहरू हेर्नुहुन्छ भने अङ्कलहरू चाहिँ झाँक्रीहरू हुनुहुन्छ। अनि त्यस्तो ब्याकग्राउन्डमा चाहिँ म हुर्किँदै आएको। अनि बुवाले पनि अलि रक्सी पिउनुहुन्थ्यो। अनि त्यसपछि अब हिन्दू र बुद्धिस्ट मिक्स भएको त्यो एउटा ब्याकग्राउन्डमा त हामी हेर्न सक्छौँ वर्षभरिमा कति चाडपर्वहरू आउँछ। चाडपर्व त कति कति आउँछ नि होइन। आज हिजो अस्ति भर्खर माघे सङ्क्रान्ति सक्यो। म माघे सङ्क्रान्ति पनि भर्खर हिजो कि अस्ति उता अस्ति माथि घरमा गएर मैले हिजो दिउँसो कतिजनालाई सुसमाचार सुनाएँ। अनि बेलुका राति सुत्ने बेला म भतिजीसँग सुतेँ, भतिजीलाई पनि मैले सुसमाचार सुनाएँ। अब त्यो सुसमाचारबाट मलाई आशा छ कि त्यो सुसमाचारबाट जुन वचनहरू मैले सेयर गरेँ त्यो वचनबाट परमेश्वरले काम गर्नुहुन्छ। अनि मेरो ब्याकग्राउन्ड चाहिँ त्यस्तो थियो कि एउटा त्यसरी नै पूजापाठ गर्दै आउने त्यो ब्याकग्राउन्डमा थिएँ। अनि बुवाले एकचोटि रक्सी पिउनु भएपछि एक हप्तासम्म चाहिँ घरमा चाहिँ एकदम झै झगडापूर्ण हुन्थ्यो कि। बुवाले रक्सी खानु भएपछि आमालाई लखेटिहाल्नुहुन्थ्यो। अनि म घरको फेरि कान्छो छोरो होइन, कान्छो छोरो भएपछि अब आमा जता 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 जानुहुन्छ म पनि त्यतै त्यतै आमाको हात पछ्याउँदै आमासँग दौडिने म चाहिँ। अनि त्यस्तो त्यस्तो हुँदा हुँदा हरेक चाडपर्वहरू चाहिँ हाम्रो चाहिँ यति साह्रो चाहिँ नमिठो हुन्थ्यो, यति साह्रो तितो हुन्थ्यो नि। दसैँ होस्, तिहार होस् होइन, माघे सङ्क्रान्ति होस्, हरेक चाडपर्व चाहिँ यति तितो कि आमाले पिटाइ खायो कि बुवाले रक्सी खान सुरु गरिसकेपछि झगडा सुरु भइहाल्यो। अनि त्यसकारण मेरो बुवा आफैले जन्माएको छोराछोरीसँग झगडा पऱ्यो, आफ्नै श्रीमतीसँग झगडा पर्थ्यो होइन।
अगाडि हेर।
अब यो म एउटा सानो मान्छे, अब मलाई चाहिँ मनमा के प्रश्न लाग्थ्यो भने मान्छे विवाह गरिसकेको हुन्छ, विवाह बन्धनमा जोडिसकेको हुन्छ, तर पनि किन झगडा गर्छ है घरमा? त्यो एउटा ब्याकग्राउन्डमा अहिले हाम्रो यहाँ अगाडि देख्न सक्नुहुन्छ तपाईँहरूको छोराछोरी हुनुहुन्छ, नानी बाबुहरू हुनुहुन्छ। अनि एउटा बुवा र आमाको झगडा हुँदाखेरि त्यो बाबु र नानीले हेरिरहनु भएको छ। सेम त्यो त्यस्तै केसमा चाहिँ मेरो थियो। मेरो बुवा र आमा झगडा गर्नुहुन्थ्यो।
बस।
बुवाले हरेक समय चाहिँ जब रक्सी खानुहुन्थ्यो एक हप्ता जति चाहिँ उहाँले चाहिँ एकदम एकदम झगडा गर्नुहुन्थ्यो क्या। अनि त्यो कारण झगडा भयो कि आमा घरमा आउन नमिल्ने। अनि त्यसपछि म आमा सँगसँगै हिँड्थेँ। अनि मलाई चाहिँ प्रश्नै प्रश्न आउँथ्यो कि अब एउटा मान्छे विवाह गरिसकेपछि श्रीमतीलाई त माया गर्नुपर्ने हो, श्रीमान श्रीमती एकअर्कामा मायामा बस्नुपर्ने हो, किन यसरी पिट्छ, किन यसरी झगडा गर्छ, किन यसरी काठमाराइ गर्छ भन्ने चाहिँ ममा अब त्यो समयदेखि है निकै प्रश्नै प्रश्न थियो। अनि किन यस्तो हाम्रो घर अशान्ति भयो, किन यस्तो पीडामा चाहिँ हुर्किनु पऱ्यो म भन्ने प्रश्न चाहिँ ममा थियो। अनि त्यसो हुँदा हुँदा अब कति 15-16, मेरो उमेर 15-16 थियो होला। 15-16 वर्षको उमेरमा मेरो आमा र बुवा चाहिँ एक महिनाको अन्तरालमा बित्नुभयो होइन। त्यसपछि अब मेरो अब त्यो सुरु भयो, यस्तो महत्त्वपूर्ण समय सुरु भयो भनौँ न। त्यसपछि अब मेरो दाईहरू हुनुहुन्छ, दिदीहरू हुनुहुन्छ, तर सबैजना विवाह गरिसक्नुभयो, आफ्नो छोराछोरी हुनुहुन्छ है। अनि त्यो घडी अब म चाहिँ यता दिदीसँग आएर चाहिँ म यहाँ सातोबडामा बसेर पढ्दै थिएँ। अनि त्यो क्रममा पढेँ पढेँ, अनि त्यसपछि 11 पढ्ने क्रममा मैले छोडेर त्यसपछि अब म के गर्नुपर्छ है, अब सधैँभर चाहिँ यता बसेर पनि भएन, उता बसेर पनि भएन, अब आफै के गर्नुपर्छ है भनेर म त्यसबाट चाहिँ निस्किन थालेँ। अनि जब सेक्युरिटी गर्ने क्रममा थिएँ है, सेक्युरिटी गर्ने क्रममा चाहिँ त्यो क्रममा म फेरि अर्को के थियो भन्दाखेरि अब एउटा जवान मान्छे एकजना भनौँ न, एकजनासँग म रिलेसनमा बसेँ। रिलेसनमा बसेँ हामी त्यस्तै कति 4 वर्ष जति त्यस्तै बस्यो होला, 4 वर्ष 4.5 वर्ष। अनि त्यो रिलेसनले मलाई यति साह्रो चाहिँ ह्याम्पर गरेको थियो है। एउटा त फ्यामिली ब्याकग्राउन्डले गर्दा त्यो एउटा त्यस्तो माहौलमा चाहिँ हुर्केको कारण मेरो मन मस्तिष्क यति साह्रो डिप्रेसनले चाहिँ ग्रसित भइरहेको थियो है। अनि अर्को चाहिँ के भन्दाखेरि एउटा त्यो उमेरसम्म चाहिँ अब नेपालमा रोजगारीको अवस्थाहरू हामी देख्न सक्छौँ। त्यो उमेरसम्म मैले केही पनि गर्न नसक्दा त्यसको पनि पीडा थियो मसँग। अनि त्यो माथि फेरि एउटा रिलेसनमा बस्दाखेरि मैले 4-5 वर्ष रिलेसन बस्यो होला। त्यो रिलेसनबाट म यति ग्रसित थिएँ नि, निकै म पीडामा थिएँ। अनि त्यो घडी फेरि म सेक्युरिटीको काम पनि गरिरहेको थिएँ। सेक्युरिटीको काम तपाईँहरूले सुन्नुभयो होला है, सेक्युरिटी देख्नु भएको छ तपाईँहरूले है, देख्नु भएको छ। सेक्युरिटी भनेको चाहिँ यति जिम्मेवारपूर्ण काम हो कि सबै जिम्मेवारी यो मण्डलीको सेक्रेटरी पनि त्यहाँ राखेको छ भने, एकजना राखेको छ भने यो मण्डलीमा जे जति हुन्छ सबै उसलाई आउँछ क्या दोष। अनि।
अनि त्यो कारणले गर्दा म एउटा त्यो हाउसिङमा सेक्युरिटी गरिरहेको थिएँ। हेर्नुहोस् त, म परिवारको तनाव पनि लिइरहेको थिएँ है, परिवारको त्यो माहौलमा हुर्केको भएर त्यसको पनि तनाव थियो। अब एउटा यङ एजमा अब म पनि के गरौँ कसो गरौँ भन्ने त्यो एजमा मलाई त्यो निकै तनावहरू थियो। अनि त्यसमाथि सम्बन्धहरूको तनावहरू थियो, घर परिवारको तनावहरू थियो है। घर परिवारमा हेरे पनि सबैजना को नमिल्ने को नमिल्ने, दिदी हुनुहुन्छ दाई हुनुहुन्छ, हरेक होइन ठुलो परिवार भए पनि त्यो मिलाप चाहिँ मैले देखेन। अनि त्यो कारणले म यति फ्रस्ट्रेट भइरहेको थिएँ है। हुँदा हुँदा म चाहिँ के भयो भन्दाखेरि त्यो सेक्युरिटी गर्ने क्रममा पनि त्यहाँ पनि निकै तनावहरू आउँथ्यो। लास्टमा म चाहिँ 24 घन्टामा 2 घन्टा 3 घन्टाभन्दा निदाउन नसक्ने अवस्थामा पुगेँ। अनि त्यसपछि मैले के गर्ने भनेदेखि अब म कसरी चाहिँ यहाँबाट उत्रिने, 24 घन्टामा 2 घन्टा 3 घन्टाभन्दा म सुत्न सक्दिनथेँ। हुँदा हुँदा मेरो आँखा कमजोर भयो। मैले यो सेतो पेपरहरू देखेँ पनि मेरो आँखा दुख्ने, यो सेतो कपडाहरू देखेँ पनि मेरो आँखा दुख्ने। अनि मैले चाहिँ लु न अब म कसरी के गर्ने, यो कन्डिसनबाट म कसरी उत्रिने, आफूले आफूलाई चाहिँ मैले हारेस खाइसकेको थिएँ। मैले औषधि खानुपर्छ कि अथवा म एकै ठाउँमा काम गरेर बसेको भएर त्यस्तो भएको कि, त्यो अनेक खालको प्रश्नहरू आउँथ्यो कि ममा त्यस्तो समस्या आयो, अब म यो समस्याबाट म कसरी उम्किने त है। त्यो प्रश्नले म यति साह्रो यति साह्रो भौतारिएँ, यति साह्रो के गर्ने कसो गर्ने छटपटे, राति निदाउँदैन, दिउँसो निदाउँदैन। अनि खाना बनाउने बेला धारामा पानी खोलेको छ भने त्यो खोलेको खोले त्यो भरेर गइसक्यो। खाना खाँदैछु भने खानालाई हेरेको हेरे आँखा दुखिसक्यो, दिमाग बन्द छ। यस्तो कन्डिसनमा म गएँ कि है। अब त्यसपछि मैले आफूलाई कसरी ठाउँमा ल्याउने त्यो प्रयासहरू गर्न थालेँ। त्यसपछि मैले के गर्न थालेँ भन्दाखेरि अब पक्कै पनि बाहिर हिँड्नु नगरेर होला, एकै ठाउँमा काम गरेर बस्यो, एकै ठाउँको त्यो बोझहरू लिएर बस्यो, त्यो कारणले होला भन्ने लाग्यो। त्यसपछि म बाहिर हिँड्न थालेँ होइन। अरूहरू साथीहरूसँग बाहिर बाहिर राति राति मङ्गला बजारतिर जाने, चुरोट खाने, रक्सी खाने, त्यो कुराहरू गर्न थालेँ। त्यो कुरा पनि म भएन। साथीले त आज एकचोटि समय दिएन, भोलि त दिँदैन। अनि त्यसपछि मैले के गर्न थालेँ भनेदेखि दिउँसै अब मैले चाहिँ बियर रक्सीहरू खान थालेँ, चुरोटहरू खान थालेँ, आफूलाई कन्ट्रोल गर्न थालेँ, आफ्नो मस्तिष्कलाई कसरी ठिक गर्ने त। तपाईँहरूले मलाई अहिले यो जुन एउटा कन्डिसनमा देख्नु भएको छ नि, म त्यो कन्डिसनमा थिएन। मैले अहिले पनि घर परिवारलाई भन्छु, मैले सबैलाई सेयर गर्छु कि यो कन्डिसनमा तपाईँले मलाई चाहिँ काका भन्नुहुन्छ, दाई भन्नुहुन्छ, कसैको म दाई हो, कसैको भाइ हो। यदि यो कन्डिसनमा तपाईँले पाउनु भएको छ भने एउटै कारण छ कि येशू ख्रिस्टलाई पाइसकेर मात्रै म यो कन्डिसनमा छु।
आमेन।
अनि म त्यो कन्डिसनमा हुँदाखेरि मैले त्यो अनेक विधिहरू अपनाउन थालेँ। मैले औषधि चाहिँ धन्न औषधि खान खोजेँ है। अनि दिउँसै रक्सी खाने, चुरोट खाने, लु त अब मेरो अब म यो कन्डिसनमा छ, कनिका यो कन्डिसनबाट, यो अवस्थाबाट म कसरी अब उम्किने भनेर मैले अनेक विधि युज गर्न थालेँ, सकिनँ। अनि यो के मकैको सिजन थियो, मकैको सिजनमा अनि सेक्युरिटी पनि काम गरिरहेको छु। मकैको सिजनमा अनि तल गएर है आँखा दुखेर धुन्दान्छ, तल गएर अनि मकै बारीमा जाने घन्टौँसम्म चाहिँ, अनि त्यसपछि हरियो हेरेर बस्ने, अनि मात्रै आँखालाई अलिकति आनन्द हुन्छ है। अनि त्यसरी नै म गुज्रिरहेको थिएँ, त्यसरी नै गुज्रिरहेको थिएँ। एक ठाउँमा एकान्तमा गएर म रोएँ पनि है, अब म के भयो यस्तो भयो, अब म अब कहिले फर्किन होला, अब खेर गयो, म सकियो, अब म कहिले पनि यस्तो एउटा कन्डिसनमा फर्किन सक्दिनँ, अब म त गएँ, अब म खेर गएँ, म सक्दिनँ, अब यसो फर्केर आउनु सक्दिनँ भनेर चाहिँ म त्यस्तो हालतमा पुगिसकेको थिएँ। अनि एकान्तमा गएर पनि म रोएँ पनि होइन। तर एक समय के भयो भन्दाखेरि त्यही सेक्युरिटी गर्ने क्रममा हामी सेक्युरिटी कहाँ गर्थ्यौँ भने गेटमा गर्थ्यौँ। अनि त्यहाँभित्र जो हरेक मान्छे छिर्छ भने त्यहाँ चाहिँ सेक्युरिटीले के गर्थ्यो भन्दाखेरि सोधपुछ गर्ने मात्रै छिराउँथ्यो, कुन ठाउँमा आउनुभयो, कति नम्बर घरमा के कामले आउनुभएको होइन, सबै सोधपुछ गर्थ्यो क्या। अनि त्यो समयमा एकजना रहरमान तामाङ भन्ने दाइ आउनुभयो। उहाँ चाहिँ प्रभुको जन हुनुहुँदो रहेछ है, प्रभुको छोरा हुनुहुँदो रहेछ उहाँ चाहिँ। अनि उहाँसँग चिनजान भयो, उहाँसँग कुराकानी भयो। अनि बिस्तारै बिस्तारै आउने जाने कुराकानी हुँदै जाँदाखेरि मलाई उहाँको त्यो एक्टिभिटीदेखि होइन, उहाँको कुराकानीदेखि म एकदम आनन्द महसुस गर्ने कि उहाँ दाइ आउनुभयो भन्नासाथ मलाई चाहिँ एकदम आनन्द हुने। अनि कारण त्यो रहेछ कि उहाँ चाहिँ परमेश्वरको जन हुनुहुँदो रहेछ है, प्रभुमाथि विश्वास गर्ने एकजना प्रभुको छोरा हुनुहुँदो रहेछ। अनि त्यही क्रममा चाहिँ अब सायद उहाँले पनि मलाई देख्नुभयो होला, निराश भएर बसेको, तनाव भएर बसेको है, एउटा अनुहार पनि त्यस्तै तरिकाले चाहिँ देखेको भएर बोल्नुभयो होला। के बोल्नुभयो भनेदेखि, भाइ जिन्दगीमा साह्रै तनाव हुन्छ भने, साह्रै टेन्सन हुन्छ भने, होइन, चिन्ता हुन्छ भने बाइबलमा चाहिँ यस्तो एउटा पुस्तक छ, त्यो पुस्तक पढ्यो भने साँच्ची नै मनमा एकदम आनन्द आउँछ, शान्ति आउँछ भन्नुभयो। अनि हो र दाइ, त्यसो भए ल त कुन पुस्तक हो भनेर मैले चाहिँ त्यतिखेरै मोबाइलमा चाहिँ बाइबल एप्स डाउनलोड गरेर मैले सोधेँ, दाइ कुन पुस्तक हो भन्दाखेरि उहाँले बताउनु भयो, हितोपदेश पुस्तक हो भनेर भन्नुभयो। यो भाइले पढ्नु साँच्ची नै मनमा आनन्द आउँछ भन्नुभयो। त्यसपछि मैले चाहिँ अनि पढ्न सुरु गरेँ। पढ्दै जाँदाखेरि साँच्ची नै मलाई आनन्द आयो, शान्ति आयो। अनि त्यसपछि मैले सम्झेँ, जब म 6 कक्षा पढ्न जाँदाखेरि तल कति यो सेक्रेटरी गरेको चाहिँ मैले कति 11 क्लास पढेर त्यसपछि कति 2 वर्ष जति पढाइ दिएर त्यसपछि मात्रै सेक्रेटरी गर्न गएको म।
बेन्जामिन,
तर त्योभन्दा अगाडि छ कक्षा पढ्दै जाने क्रममा, 6 कक्षा पढ्ने क्रममा चाहिँ मलाई कति क्रिस्चियन साथीहरूले चाहिँ मलाई रिक्वेस्ट गरिसक्नु भएको थियो, बाइबल पढ्नु, चर्चमा आउनु भनेर चाहिँ रिक्वेस्ट गर्नुभएको थियो।
बेन्जामिन चुप लाएर बस।
आफ्नो ठाउँबाट उहाँहरूले सुसमाचार चाहिँ मलाई सुनाउने प्रयास गर्नुभएको थियो। तर त्यो समय मैले वास्ता गरिनँ। त्यो समय मैले कति चाहिँ आफ्नो बाहनाबाजी लगाएर, ए समीर ल शनिबार चाहिँ चर्च जानुपर्छ है, म आउँछु है भन्थ्यो, ल भइहाल्छ नि आउन भन्थ्यो। शनिबार बिचरा दिन आउनुहुन्थ्यो है, तर म चाहिँ बाहना बनाएर बाहनाबाजी गरेर चर्च चाहिँ जाँदैन। अनि 6 कक्षादेखि हेर्नु त 6 7 8 9 10 11, त्यसपछि प्लस 2, सातौँ वर्षपछि मैले चाहिँ बाइबल पढ्ने निधो गरेँ। त्यो समयमा अगाडि मलाई साथीले बाइबल दिएर चाहिँ बाइबल पढ्नु यताउति भन्दाखेरि मैले बाइबल पढ्न खोजेँ, तर मैले पढेन। त्यसपछि फेरि त्यो बाइबल साथीलाई नै दिएर पठाएँ 2 महिना जतिपछि। तर त्यो एउटा समय आयो जुन समय चाहिँ त्यो दाई मार्फत मलाई भनौँ न, त्यो समयमा मैले जब त्यो रहमान तामाङ भन्ने दाईलाई भेटेँ, त्यो दाई मार्फत मैले चाहिँ जब त्यो बाइबल पढ्न थालेँ है, हितोपदेश पढेँ, अनि म मनमा साँच्ची नै कति आनन्द आयो, शान्ति आयो क्या। अनि त्यसपछि मैले चाहिँ के सोचेँ भनेदेखि अब म चाहिँ बाइबल पढ्छु, अब यो बुक यत्रो त रहेछ, यत्रो बुक म सुरुदेखि अन्तिमसम्म पढ्छु, के रहेछ यो भित्र। त्यो समयमा मेरो साथीहरूले कैयौँ पटक मलाई रिक्वेस्ट गर्नुभएको थियो। त्यो समयमा मेरो साथीहरूले कैयौँ पटक चाहिँ मलाई सुनाउनु पनि खोजेको थियो, तर मैले वास्ता गरिनँ। अब चाहिँ म पढ्छु, अब म पढ्छु, अब यो भित्र के रहेछ म नि हेर्छु भनेर चाहिँ त्यसपछि चाहिँ मैले पढ्न सुरु गरेँ। अनि ठ्याक्क कोरोना आयो। कोरोनाको टाइममा म गाउँ गएँ। गाउँ जाने बेला अब आफ्नो घर छैन, घर नभएपछि अब दाइकोमा बस्ने हो, घरि यता दाइकोमा बसेको छ, घरि उता दाइकोमा बसेको छ, अब सधैँ एकसाथ बस्न सकिन्न फेरि है। अनि त्यो कन्डिसनमा कोरोनाको टाइममा अब सबै कुरा चाहिँ ठ्याम्मै थियो। अनि त्यो क्रममा चाहिँ मैले एकान्तमा जाने, बाइबल पढ्ने, अनि त्यो निधो गरेर चाहिँ मैले क्रमैसँग चाहिँ सुरुदेखि अन्तिमसम्म पढेँ। अनि त्यसपछि मलाई यस्तो लाग्यो कि अब म त प्रश्नै प्रश्नले भरेको थियो। मैले तपाईँहरूलाई बताएँ है, मेरो फ्यामिली ब्याकग्राउन्ड, जुन कि आमाले बुवालाई, बुवाले आमालाई कुट्दाखेरि म आमाको हात समाउँदै हिँड्थेँ। एउटा श्रीमान र श्रीमतीले चाहिँ त्यो झगडा किन गर्थ्यो, किन अशान्ति हुन्छ भन्ने त्यो उसमा हुर्किएको प्रश्नै प्रश्नले भरेको मन मस्तिष्क मेरो। अनि जब मैले बाइबल पढेँ त्यसपछि मैले थाहा पाएँ कि साँच्ची नै आनन्द चाहिँ यहाँ रहेछ, शान्ति चाहिँ यहाँ रहेछ। यदि त्यो समयमा मेरो बुवा र आमाले पनि येशूलाई पाउनु भएको भए मैले त्यो वातावरणमा हुर्किनु पर्दैन थियो। अनि त्यो कुरा चाहिँ मैले थाहा पाएँ। अनि साँच्ची नै संसारको मान्छेहरू चाहिँ अब परिवार छ, एउटा सानो परिवार छ, बुवाको छुट्टै इच्छाअनुसार चल्छ, आमा छुट्टै बाटो हिँड्छ, दाइ छुट्टै, दिदी छुट्टै, भाइ छुट्टै, बहिनी छुट्टै, छुट्टै छुट्टै तरिकाले जिउँछ। अनि सबै आफ्नो आफ्नो इच्छाले जिएपछि त्यहाँ शान्ति छ? छैन, मिलाप छैन। अनि अहिले संसारमा भएको चाहिँ म त्यही देख्छु कि। अनि जब मैले त्यो बाइबल पढेँ, बाइबल पढिसकेपछि चाहिँ साँच्ची नै संसारको मान्छेहरू अनेक अनेक बाटो हिँडेको कारण त्यस्तो रहेछ, तर एउटै बाटो मात्रै हिँड्यो भने यसको समस्या समाधान रहेछ।
अनि अर्को कुरा मैले के थाहा पाएँ भन्दाखेरि साँच्चै नै संसारको मान्छे सबै पापी रहेछ। अनि पापी भएकै कारण चाहिँ एउटा पापीले उसबाट निस्किने भनेको है
ए, तिनीहरूलाई नबोल्नु भन। उता फर्क।
खराब विचार हो है। हामीले जब बाइबलमा हामी पाउँछौँ, उसको हृदयबाट निस्केको हरेक थोकले नै उसलाई चाहिँ देखाउँछ होइन, हृदयबाट खराब थोकहरू निस्किन्छ भन्ने कुरा। मतलब कि परिवारमा सबैजना बाउ पनि पापी, आमा पनि पापी, छोराछोरी सबै पापी भएपछि सबैबाट चाहिँ निस्किने भनेको पापको गुणहरू हो, पापको फलहरू निस्किने हो। अनि त्यो कारणले कोही पनि मिलाप हुन सकेन। मैले चाहिँ त्यो देखेँ। अनि मेरो बुवा र आमा सबैजना है संसारमा सबै भएको मान्छे पापी। यदि पापी नभएको भए सबैजना अशान्तिमा बाँच्नु पर्ने थिएन, पीडामा बाँच्नु पर्ने थिएन। अनि त्यसकारण मैले थाहा पाएँ कि साँच्ची नै बाटो, सत्य र जीवन चाहिँ यतै हुन्छ। जब मैले बाइबल पढेँ, साँच्ची नै मैले अगाडि पुजिआएको, मैले पूजा गरेको त्यो ढुङ्गाहरू, त्यो मूर्तिहरू साँच्ची नै ईश्वर होइन, त्यो त पृथ्वीमा बनेको कुनै थोक रहेछ, त्यसलाई पुजिरहेको रहेछ मैले। अनि यसकारण मलाई मनमा चाहिँ अब त्यो वचन पढिसकेपछि विश्वासले यति साह्रो धकेलिसक्यो कि तिम्रो घर अब यहाँ होइन, तिम्रो परिवार यहाँ होइन, मण्डलीमा जाऊ, मण्डलीमा जाऊ भनेर मेरो मनमा चाहिँ यति साह्रो धक्का दिइसक्यो नि। अनि त्यसपछि म बिस्तारै यता तल फेरि सातदोबामा आएर बसेँ। अनि प्रकाश के अरे हाम्रो रमेश भाइलाई भेटेर रमेश भाइ मार्फत अनि यो मण्डलीमा आएँ। अनि मैले छिट्टै बप्तिस्मा लिएँ। अनि यो सबै कुरा हेर्दाखेरि साँच्ची नै जति मेरो परिवारमा मैले एउटा बुवाले आमालाई कुटेको देखेँ, एउटा आफैले जन्माएको छोराछोरीसँग चाहिँ बाबुआमाले झगडा गरेको देखेँ, ती सबै कुराहरू चाहिँ समस्या हो नि। समस्या हो, समस्या हो त, समस्या हो।
हो।
समस्या कहाँबाट सुरु भएको रहेछ भन्ने कुरा मैले जब बाइबल पढेँ अनि थाहा पाएँ है। मानिसमा समस्या चाहिँ के रहेछ भन्दाखेरि न त तपाईँ हुनुहुन्थ्यो, न म थिएँ, न मेरो बुवा, न मेरो आमा, न मेरो दाइ, न मेरो भाउजू, न मेरो दिदी, सबैजनाको सम्बन्ध चाहिँ परमेश्वरदेखि सम्बन्ध बिग्रिएको रहेछ। आमेन।
आमेन।
अनि परमेश्वरदेखि सम्बन्ध बिग्रिएको, सम्बन्ध छुटेको कारण यो सबै कुरा भइरहेको रहेछ। आमेन।
आमेन।
अनि साँच्चै नै मेरो घर परिवारमा मैले किन यस्तो भयो होला, किन यस्तो पीडामा मैले हुर्किनुपर्ने, किन एउटा श्रीमान श्रीमती किन झगडा गर्नुपर्ने होइन, किन बेमेलताको कुराहरू, दाजुभाइमा बेमेलताको कुरा, दिदीबहिनीमा बेमेलताको कुराहरू, किन एउटा मान्छे चाहिँ अशान्तिमा बाँच्नुपर्ने, किन पीडामा हुर्किनुपर्ने, त्यो सबै कुराको चाहिँ एउटै जड रहेछ कि समस्या, मानिसमा समस्या होइन।
त्यो अस्मिता, त्यो बेन्जामिनले लिएर आऊ त। यहाँ लिएर आऊ त। यहाँ लिएर आऊ। चल चल, चुप लाएर बस। यो सुन, पछाडि राम्रोसँग खिच, राम्रोसँग नहल्लाइ है।
त्यो चाहिँ के भन्दाखेरि परमेश्वरदेखि उसको सम्बन्ध बिग्रेको कारण चाहिँ त्यो समस्या पैदा भएको रहेछ।
अब म।
अनि यसकारण येशू नै बाटो र सत्य र जीवन हुनुहुन्छ है। प्रभु येशूले प्रष्टै बताउनु भएको छ, म बाटो, सत्य र जीवन हुँ, मद्वारा बाहेक कोही पनि पिता कहाँ पुग्न सक्दैन भनेर बताउनु भएको छ। अनि यसकारण साँच्ची नै येशू ख्रीष्ट नै हुनुहुन्छ जसले हामीलाई पितासँग जोड्नुहुन्छ अनि अनन्त जीवन दिनुहुन्छ। अनि यसकारण मैले यी कुराबाट थाहा पाएँ कि म पनि एकजना पापी रहेछु है, म पनि पापी रहेछु, मैले पनि पापको कामहरू कैयौँ गरेको छु, मैले पनि अरूको बारेमा निकै बोलेको छु, अरूलाई कुदृष्टिले हेरेको छु। अनि त्यसकारण म पनि एक पापी रहेछु भन्ने कुरा मैले थाहा पाएँ। अनि पापी पापी संसारमा पापी पापी परिवारमा पापी नै पापी भएपछि त्यो माहौल कसरी राम्रो हुन्छ, त्यो सम्बन्ध कसरी राम्रो हुन्छ है। अनि यसकारण मैले थाहा पाएँ कि जब प्रभुले बताउनु भएको वचनलाई मैले मध्यनजर गरेँ, सबैभन्दा पहिले तैँले आफ्नो परमेश्वरलाई सारा हृदयले, सारा प्राणले, समझले, बुद्धिले प्रेम गर्नु। अनि त्यसपछि दोस्रो आज्ञा जुन दिनुभएको छ, तैँले आफ्नो छिमेकीलाई आफूलाई चाहिँ प्रेम गर्नु। अनि यो आज्ञाहरूलाई यसो हेर्दाखेरि साँच्ची नै म परमेश्वरको अघि चाहिँ एउटा अनुशासनमा, परमेश्वरको अधीनमा चाहिँ, परमेश्वरको भयमा चाहिँ म रहँदैन भने मैले अरू व्यक्तिलाई प्रेम गर्न सक्दैन नि, सक्छ र?
सक्दैन।
म अर्कोको अगाडि राम्रो पनि छैन। अनि त्यो कारणले गर्दा यदि संसारको सबै मान्छेले, बाउले, आमाले, छोराछोरीले बाउआमालाई कुन तरिकाले प्रेम गर्ने, छोराछोरीले बाउआमालाई कुन तरिकाले आदर गर्ने, अथवा बाउआमाले छोराछोरीलाई कुन तरिकाले प्रेम गर्ने, आदर गर्ने, त्यो सबै कुरा चाहिँ जब हामी पहिला परमेश्वरलाई प्रेम गर्छौँ, तब त्यो स्तर चाहिँ हाम्रो बन्दछ। अनि यसकारण मैले त्यही देखेँ कि अब मेरो बुवा र आमाले साँच्ची नै परमेश्वरलाई पहिला प्रेम गर्नुभएको भए मेरो बुवा एउटा अनुशासित भएर आमालाई पिट्नु हुँदैन भन्ने तरिकाले बस्नुहुन्थ्यो, जिउनुहुन्थ्यो। आमेन। अनि यसकारण मैले त्यही बुझेँ कि साँच्ची नै मेरो बुवाले यति साह्रो गर्नुभएको छ कि होइन, हाम्रो अगाडि चाहिँ आमाको टाउको फुटाएर आमा रगतमै भएर चाहिँ हिँड्नुहुन्छ। त्यो बेला कस्तो होला छोराछोरीको मन? हरेक चाडपर्वमा सबै परिवार चाहिँ खुसी आनन्दको साथ मनाइरहेको छ, तर हाम्रो परिवारमा चाहिँ आमालाई समातेर भाग्नु परेको छ, छोराछोरी अन्त्य भाग्नु परेको छ। माघे सङ्क्रान्तिको दिन के हुन्थ्यो, राँगा काट्थ्यो, गाउँमा राँगा काट्थ्यो, मासु अब घरमा मासुदेखि अनेक परिकारहरू बनाउँथ्यो। तर जब बाउ लागेर आउनुहुन्थ्यो सबै बाटोतिर फालिदिनुहुन्छ। कति अशान्तिको कुरा थियो क्या। अनि मैले त्यही कुरा चाहिँ बुझेँ कि साँच्ची नै यदि मेरो बुवाले त्यो समयमा चाहिँ येशू ख्रीष्टलाई पाउनुभएको भए, यदि मेरो आमाले चाहिँ येशू ख्रीष्टलाई पाउनुभएको भए साँच्ची नै त्यो परिवार शान्तिको थियो, त्यो परिवार आनन्दको हुन्थ्यो। अनि यही कुरा चाहिँ म बुझ्छु, यही कुरा चाहिँ मैले थाहा पाएँ कि साँच्ची नै हामी मानिसहरू पापी रहेछ। पापी मानिसलाई चाहिँ खाँचो भनेको चाहिँ येशू ख्रीष्ट हो। अनि जब हामी परमेश्वरकोसँग एउटा राम्रो सम्बन्ध गाँच्दछौँ, त्यही सम्बन्धद्वारा चाहिँ हामी असल जीवन जिउन सक्छौँ। आमेन।
आमेन।
हुन्छ, म यसमै मेरो गवाईलाई पनि समाप्त गर्नेछु। समय धेरै भयो, क्षमा चाहन्छु। जय मसीह।
जय मसीह। हस्।